हालै युएईमा सम्पन्न नेपाल भर्सेस युएईको ओडिआई तथा टी20 अन्तर्राष्ट्रिय सिरिज जितेर नेपाली क्रिकेट टोली सोमबार स्वदेश फर्किएको छ र सिरिज विजेता नेपाली टोलीलाई नेपाल सरकारले झनै 5-5 लाख रुपैयाँ पुरस्कार स्वरूप दिने समेत घोषणा गरेको छ। नमस्कार, म हुँ पवन प्याकुरेल र अहिले तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारी दिने एक युट्युब च्यानल my cricket farm. र यदि तपाईहरू आगामी दिनमा पनि यस्तै यस्तै क्रिकेट सम्बन्धी खबरहरू प्राप्त गर्न चाहनुहुन्छ भने my cricket फार्मलाई अहिले सब्स्क्राइब गरी साइडको नोटिफिकेसन बेल समेत दबाउनुहोस् र नेपाली राष्ट्रिय टिमलाई युएई विरुद्धको जितको बधाई दिन चाहनुहुन्छ भने यस भिडियोलाई अहिले लाइक गर्नुहोस्। आउनुहोस्, सुरु गरौँ यो भिडियो। रोहित कुमार पौडेल र सन्दीप जोराको विश्व रेकर्डसँगै नेपालले युएई विरुद्धको 3 एक दिवसीय र 3 टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला जितेर स्वदेश फिर्ता भइसकेको छ र यस श्रृङ्खला जित्ने क्रममा नेपालले विभिन्न विश्व रेकर्ड समेत बनाएको छ र यस जित नेपालका लागि एक ऐतिहासिक जित समेत हो। र यसै क्रममा सोमबार नेपाल फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समेत नेपाली राष्ट्रिय टोलीका लागि भव्य स्वागत गरिएको थियो र त्यस स्वागतका क्रममा विमानस्थलमै राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिनाले खेलाडी तथा अफिसियललाई सम्मान स्वरूप झनै 10-10 हजार रुपियाँ समेत प्रदान गरेका थिए। र यसै क्रममा नेपाल सरकारले समेत खेलाडीहरूलाई सम्मान स्वरूप 5-5 लाख रुपियाँ दिने निर्णय गरेको छ। सरकारले संयुक्त अरब इमिरेट युएई विरुद्धको सिरिज जितेको नेपाली टोलीलाई झनै 5-5 लाख रुपियाँ दिने निर्णय गरेको हो। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले मंगलबार एक कार्यक्रमका बीच खेलाडीलाई झनै 5-5 लाख रुपियाँ दिने निर्णय भएको जानकारी गराएका छन्। मन्त्री विश्वकर्माले खेलाडीलाई खेल्न उचित वातावरण सिर्जना गर्न, भौतिक पूर्वाधार र खेलाडीको पारिश्रमिकका लागि सरकार प्रतिबद्धता रहेको समेत बताएका थिए। ओडिआई सिरिज र टी20 अन्तर्राष्ट्रिय सिरिज जितेर फर्केको नेपाली राष्ट्रिय टिमलाई स्वागत गर्नु, सम्मान गर्नु त नेपाल सरकारको कर्तव्य नै हो। तर यसरी केही प्रतियोगिता जितेर आएर खेलाडीलाई सम्मान मात्र गर्ने, त्यस पछाडि भने खेलाडीका लागि उचित वातावरण सिर्जना नगर्ने, भौतिक पूर्वाधार निर्माण नगर्ने तथा खेलाडीको पारिश्रमिकका लागि सरकार प्रतिबद्ध नरहने नेपालका लागि एकदम सदियौंदेखि चलिरहेको परम्परा जस्तै छ। My cricket फार्मलाई के लाग्छ भने नेपाल सरकारले यसरी खेलाडीलाई सम्मान मात्र गरेर हुँदैन, खेलाडीका लागि उचित वातावरण सिर्जना गर्नुपर्छ, भौतिक पूर्वाधार निर्माण गर्नुपर्छ, साथै खेलाडीका लागि पारिश्रमिकका लागि सरकार समेत प्रतिबद्धता रहनुपर्छ भन्ने my cricket फार्मलाई लाग्छ। तपाईहरुलाई के लाग्छ? आफ्नो कमेन्ट बक्समा राय जरुर दिनुहोस्, किनभने तपाईहरुको एक कमेन्टले सरकारलाई एकचोटि गजगज्याउनेछ। साथै तपाईहरु हामीलाई हाम्रो फेसबुक, ट्विटर, इन्स्टाग्राम पेजमा समेत फलो गर्न सक्नुहुन्छ, जसको लिङ्क डिस्क्रिप्सनमा छ। धन्यवाद।